अब मलेसिया र खाडी देश जाँदा कति लाग्छ खर्च? युरोपको रोजगारी संस्थागत रूपमा खुल्ने। नेपालको अर्थतन्त्रलाई रेमिटेन्सको बलमा धानिरहेका लाखौं नेपाली श्रमिक र वैदेशिक रोजगारीको क्षेत्रमा एउटा निकै ठूलो दूरगामी र हलचल ल्याउने निर्णयको तयारी भएको छ। विगत 11 वर्षदेखि कागजमा मात्र सीमित रहेको र व्यवहारमा कहिल्यै लागू हुन नसकेको फ्री भिसा फ्री टिकटको व्यवस्थालाई सरकारले अब पूर्ण रूपमा परिमार्जन अर्थात् खारेजीको दिशामा लैजाने अन्तिम तयारी गरेको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले मेन पावर व्यवसायीहरूसँग मन्त्रालयमै एउटा गम्भीर छलफल गर्दै स्पष्ट शब्दमा भनेका छन्, वैदेशिक रोजगारीलाई नैतिक बनाउने हो भने फ्री भिसा फ्री टिकटको व्यवस्था मात्र ठिक होइन। हामी यसलाई परिमार्जन गर्ने अन्तिम तयारीमा छौँ। यति मात्र होइन, मेन पावर व्यवसायीहरूले श्रमिकसँग वैधानिक रूपमा लिन पाउने भनिएको सेवा शुल्क अर्थात् प्रति व्यक्ति 10,000 रुपियाँको नियमलाई पनि अब पुनरावलोकन गरेर बढाउने सङ्केत सरकारले दिएको छ। आखिर 11 वर्ष पुरानो यो नियम बदल्न सरकार किन बाध्य भयो? के अब खाडी र मलेसिया जाने श्रमिकहरूले वैधानिक रूपमै लाखौँ रुपियाँ बुझाउनु पर्ने हो? व्यक्तिगत रूपमा युरोप जाँदा ठगिएका नेपालीहरूका लागि अब संस्थागत रूपमा युरोप खुल्दा कस्तो फाइदा होला? र भिजिट भिसाको नाममा भइरहेको मानव तस्करी रोक्न मन्त्री यादवले कस्तो एक्सन प्लान बनाएका छन्? इतिहासलाई अलिकति फर्केर हेरौँ। श्रम मन्त्रालयले 2072 साल असार 21 गते एउटा ऐतिहासिक निर्णय गरेको थियो, जसअनुसार Malaysia, Qatar, Saudi Arabia, UAE, Kuwait, Bahrain र ओमान जस्ता प्रमुख 7 श्रम गन्तव्य मुलुक जाने नेपाली कामदारको भिसा र टिकटको रकम रोजगारदाता कम्पनीले नै बेहोर्नुपर्ने व्यवस्था गरियो। मेन पावर कम्पनीले श्रमिकसँग अधिकतम 10,000 रुपियाँ मात्र सेवा शुल्क लिन पाउने नियम बनाइयो। तर वास्तविकता के रह्यो? यो नियम केवल मेन पावर कम्पनीका भित्तामा टाँसिने सूचना र कागजमा मात्र सीमित भयो। मेन पावरहरूले 10,000को बिल काटेर पर्दा पछाडि श्रमिकबाट 1.5 लाखदेखि 3 लाख रुपियाँसम्म असुल्दै आए, जसका कारण श्रमिकहरू एकातिर चर्को ब्याजमा ऋण काटेर विदेश जान बाध्य भए भने अर्कोतिर ठगिँदा पनि आफूसँग 10,000को मात्र रसिद भएकाले कानुनी लडाइँ लड्न नसक्ने अवस्थामा पुगे। यही व्यथितिलाई सुधार्न मन्त्री रामजी यादवले अब एक्रिडिटेसन मोडल ल्याउने घोषणा गरेका छन्। मन्त्री यादवका अनुसार अब रोजगारदाता कम्पनीहरूको वर्गीकरण गरिनेछ। उदाहरणका लागि मलेसियामा 6,000 र युएईमा 10,000 भन्दा बढी कम्पनीहरूले नेपाली श्रमिक लगिरहेका छन्। अब मन्त्रालयले ती कम्पनीहरूको सर्ट लिस्ट तयार गर्नेछ। जुन कम्पनी राम्रो सूचीमा पर्छ त्यसको मागपत्र डिमान्ड नेपाल आउन साथ तुरुन्तै स्वीकृत हुनेछ। यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको श्रमिकको मानव अधिकार हो। अहिले धेरैजसो नेपालीहरू विदेशमा एउटै सानो कोठामा 10 देखि 12 जनासम्म कोचिएर खाने र सुत्ने ठाउँ एउटै बनाएर बस्न बाध्य छन्। मन्त्री यादवले कडा रूपमा भनेका छन्, हामी हाम्रा नागरिकलाई आधारभूत बसोबासको सुविधा पनि दिन नसक्ने कम्पनीमा पठाउने पक्षमा छँदै छैनौँ। यसका लागि अब मेन पावरहरूले कति शुल्क लिँदा उपयुक्त र पारदर्शी हुन्छ भन्ने विषयमा व्यवसायीहरूसँगै सुझाव मागेको छ। यो रिपोर्टको अर्को महत्त्वपूर्ण र खुसीको खबर हो युरोपको रोजगारीलाई संस्थागत बनाउने सरकारी तयारी। अहिले व्यक्तिगत रूपमा वा कन्सल्टेन्सी वा एजेन्ट मार्फत युरोप जस्तै रोमानिया, क्रोएसिया, पोल्यान्ड, माल्टा जान खोज्दा नेपाली युवाहरू 10 देखि 15 लाख रुपियाँसम्म ठगिएका छन्। कतिपय त अलपत्र परेर बाटोमै रोकिने गरेका छन्। यो ठगी धन्दालाई जरैदेखि उखेल्न श्रम मन्त्रालयले परराष्ट्र मन्त्रालयसँग मिलेर युरोपका विभिन्न देशहरूमा नेपाली श्रमिक पठाउने प्रक्रियालाई संस्थागत रूपमा अर्थात् मेन पावर मार्फत सरकारी नियमनभित्र खुला गर्ने अन्तिम तयारी गरेको छ। यदि परराष्ट्र मन्त्रालय वा त्यहाँ रहेका दूतावासले मागपत्र प्रमाणीकरण गर्न ढिलासुस्ती गरेमा श्रम मन्त्रालय आफैले युरोपका ती देशहरूमा आफ्ना प्रतिनिधि पठाएर श्रम डेस्क स्थापना गर्ने कडा रणनीति बनाएको छ। यसका साथै मन्त्री यादवले भिजिट भिसाको नाममा भइरहेको खेललाई सिधै मानव तस्करीको संज्ञा दिनुभएको छ। नेपाली युवाहरू भिजिट भिसाको दुरुपयोग गरेर पहिले दुबई वा कुवेत जाने र त्यहाँबाट ज्यान जोखिममा पारेर अन्य अवैध बाटो हुँदै तेस्रो देश जाने गरेका छन्। यसलाई रोक्न सरकारले कडा कार्ययोजना बनाएको छ। 30 सेप्टेम्बर 2024 पछि गएका केही श्रमिकहरूको वैधानिकीकरण खुला भए पनि त्यसपछिका श्रमिकहरूको समस्या समाधानका लागि सरकारले विशेष कूटनीतिक पहल सुरु गरिसकेको छ। वैदेशिक रोजगारीको क्षेत्रमा प्रशासनिक ढिलासुस्ती र झन्झट कतिसम्म छ भन्ने कुरा मन्त्रालयकै तथ्याङ्क बोल्छ।
अहिले यस क्षेत्रका काम कारबाही गर्न 17वटा छुट्टा छुट्टै वेबसाइटहरू र 39वटा फरक फरक कार्यविधिहरू र दर्जनौं पुराना ऐन नियमहरू सक्रिय छन्। यसले गर्दा कुन नियम कहिले लागू हुन्छ र कुन वेबसाइटमा कसरी फर्म भर्ने भन्ने कुरामा स्वयं सरकारी कर्मचारी र दूरदराजबाट आएका सेवाग्राहीहरू झुक्किने र अल्मलिने गरेका छन्। कर्मचारी तन्त्रको यही कमजोरीको फाइदा उठाएर बिचौलियाहरूले सोझा श्रमिकहरूलाई ठग्ने गरेका छन्। मन्त्री रामजी यादवले यो प्रशासनिक झन्झटलाई सदाका लागि अन्त्य गर्न ती सबै 17वटा वेबसाइट, 39वटा कार्यविधि र ऐनहरूलाई मर्ज गरेर एउटै एकीकृत डिजिटल प्रणाली बनाउने घोषणा गर्नुभएको छ। यो प्रणाली लागू भएमा श्रमिकहरूले घरमै बसेर झन्झटमुक्त सेवा पाउनेछन्। दर्शकवृन्द, फ्री भिसा फ्री टिकटको अव्यावहारिक नियमलाई परिमार्जन गर्ने र 10,000को सीमालाई पुनरावलोकन गर्ने श्रम मन्त्रालयको यो कदम सुन्दा कतिपयलाई श्रमिक विरोधी जस्तो लाग्न सक्छ, तर गहिराईमा पुगेर हेर्ने हो भने 10,000को नक्कली रसिद देखाएर पर्दा पछाडि लाखौँ असुल्ने मेन पावरहरूको धन्दा बन्द गर्न र वास्तविक खर्चलाई पारदर्शी बनाउन यो निर्णय कोसे ढुङ्गा साबित हुन सक्छ। यदि सरकारले मेन पावरहरूले लिने शुल्क तोकिदियो, रोजगारदाता कम्पनीको सही वर्गीकरण गर्यो र युरोपको रोजगारीलाई सुरक्षित र संस्थागत बनाउन सक्यो भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर अलपत्र पर्ने र एउटै कोठामा पशु झैँ कोचिएर बस्नुपर्ने दिनको अन्त्य हुनेछ। अब प्रश्न उठ्छ, के मेन पावर व्यवसायीहरूले सरकारको यो पारदर्शी मोडललाई इमान्दारीपूर्वक स्वीकार गर्लान्? के श्रम मन्त्रालयको यो नयाँ कार्ययोजना बिचौलियाहरूको दबाब बिना लागू गर्न सक्ला? कमेन्ट गर्न नभुल्नुहोला। फरक भिडियोका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।